नमस्कार, हाम्रो पात्रोमा स्वागत छ। आज हामी एउटा एकदमै महत्त्वपूर्ण, मतलब हाम्रो पृथ्वी र भविष्यसँग जोडिएको विषयमा कुराकानी गर्दैछौँ।
हो, नमस्कार। आज जुन 17 विश्व खडेरी तथा मरुभूमिकरण विरुद्ध सङ्घर्ष दिवस। यो दिनले हामीलाई प्रकृति अनि जमिनको महत्त्वबारे सोच्न लगाउँछ नि।
हो त नि। त्यसो भए आज यसै विषयमा अलि गहिरिएर कुरा गरौँ न त, होइन? प्रकृति साँच्चै कति विशाल, कति अद्भुत छ है। हामीले यसलाई नियन्त्रण त गर्न सक्दैनौँ होला।
सक्दैनौँ, तर यसको संरक्षण त पक्कै गर्न सक्छौँ नि। यस्तो हो नि, प्रकृति हामी अनुसार चल्दैन, हामी पो प्रकृति अनुसार चल्नुपर्छ।
हो, बिल्कुल।
प्रकृतिलाई सुहाउँदो वातावरण बनाउने, यसको हेरचाह गर्ने अनि आउने पुस्तालाई यसको महत्त्व बुझाउने, हस्तान्तरण गर्ने, यो नै हो संरक्षणको सही तरिका भनेको।
अनि यो दिवस, मतलब यो खडेरी विरुद्धको दिवस मनाउन थालिएको चाहिँ खास किन होला? कहिलेदेखि सुरु भयो?
यो चाहिँ कस्तो भने संसारभरि नै मरुभूमिकरण बढ्यो नि त, अनि खडेरीको समस्या पनि हो। त्यही समस्याबारे चेतना फैलाउन, सबैलाई एकजुट गराउनलाई सन् 1995देखि सुरु गरिएको हो यो। यसको मुख्य उद्देश्य चाहिँ दुईटा छन्। एउटा वातावरणीय संरक्षण भयो, अनि अर्को चाहिँ जमिनको दिगो व्यवस्थापन हो। यिनै दुई कुरामा जोड दिन सुरु भएको।
तर हामीले जमिनको व्यवस्थापन खै कतिको गरिरहेका छौँ त? खास गरी नेपालकै सन्दर्भमा हेर्दा त मलिलो खेतबारी मासेर कङ्क्रिटको जङ्गल बनाउने होडबाजी नै चलेको जस्तो लाग्छ मलाई त।
एकदमै चिन्ताको विषय हो यो। घडेरी जोडेर घर बनाउनुलाई नै सफलता मान्ने चलन बढ्यो। तर हामीले के बिर्स्यौँ भने त्यही खेतबारीको उत्पादनले हाम्रो भान्सा चल्छ, हैन र? हाम्रो पेट भरिन्छ।
हो नि, बिल्कुल। भूमिको सही उपयोग कृषि नै हो नि।
हो, तर अहिले त विश्वभरै हेर्नुहोस् न, यो के अरे भूमाफिया, रियल इस्टेट व्यापार, यिनीहरूले गर्दा जमिनको गलत प्रयोग भइरहेको छ, गलत व्याख्या भइरहेको छ।
अनि यसको असर कस्तो परिरहेको छ त?
करिब 81 करोड मानिस खाद्यान्न सङ्कटको मारमा छन्। जमिनलाई व्यापारको वस्तु मात्रै ठानिदिँदा यस्तो अवस्था आयो।
नेपालकै कुरा गर्दा पनि पछिल्ला केही दशकमा कस्तो भयो होला है? यो प्लटिङका नाममा डाँडाकाँडा काट्ने, खेत पुर्ने, बाटो बनाउने, यसो गर्दा कति पानीका स्रोत, पोखरी, ताल, उब्जाउ जमिन नासियो होला। खै त्यसको लेखाजोखा छ र?
छैन। हामीले विकासको नाममा प्रकृतिमाथि कति अन्याय गर्यौं गर्यौं। अनि सोच्नुहोस् न, ठूला ठूला हवाईजहाज, कम्प्युटर, कस्ता कस्ता मसिन बनाउने विज्ञानले आजसम्म एक चिम्टी माटो बनाउन सकेको छ त?
छैन। कति सुनेको छैन माटो बनाउने कारखाना भनेर त।
छैन नि। वास्तवमा सबैभन्दा दुर्लभ अनि जीवन धान्ने कुरा नै यिनै हुन्, माटो, पानी, हावा, आगो, आकाश। हाम्रो वैदिक सनातन संस्कारले पनि त पञ्चतत्व भनेर यिनकै संरक्षणमा जोड दिएको छ नि।
हो त नि।
यस वर्षको नारा पनि त्यस्तै अर्थपूर्ण छ, Restore the land, unlock the opportunities, अर्थात् भूमि पुनर्स्थापना गरौँ, अवसर खोलौँ।
यसले के भन्न खोजेको होला? कस्ता अवसर?
मतलब बिग्रेको, खस्किएको जमिनलाई सुधार गर्यो भने त्यसबाट आर्थिक, सामाजिक, वातावरणीय धेरै किसिमका अवसरहरू खुल्छन् भन्न खोजेको हो।
अनि यस वर्षको अरू केही विशेष लक्ष्य पनि छन् कि?
छन् नि। यस वर्ष विशेष गरी सन् 2030 सम्ममा दुईटा कुरा हासिल गर्ने लक्ष्य छ। एउटा लैङ्गिक समानता, अर्को भूक्षय तटस्थता। मतलब भूमिको स्वामित्वमा महिलाको समान अधिकारको कुरा पनि जोडिएको छ।
यो भनेको चाहिँ के हो? अलिकति प्रश्न पारिदिनुस् न।
भूक्षय तटस्थता, ल्यान्ड डेग्रेडेसन न्युट्रालिटी भनेको चाहिँ जमिनको गुणस्तर अब थप बिग्रिन नदिने अनि सकेसम्म त सुधार गर्दै लैजाने अवस्था सृजना गर्ने भन्ने हो।
भनेपछि जमिनको हेरचाह गर्नु भनेको त हाम्रो आफ्नै भविष्य सुरक्षित गर्नु जस्तै रहेछ।
बिल्कुल, निश्चय नै। जमिनलाई माया गर्यौं भने जमिनले हामीलाई माया गर्छ नि। रुख रोपौँ, माटोको ख्याल गरौँ, उर्वर जमिनमा लगानी गर्नु भनेको त भविष्यको आधार बनाउनु हो।
हो नि, हामीलाई मरुभूमि होइन, हरियाली चाहिन्छ, होइन र?
हो, बिल्कुल हरियाली चाहिन्छ।
आशा गरौँ बादलले पानी बोकेर ल्याओस्, जमिन सिंचित होस् अनि हरियाली कहिल्यै नहराओस्। कंक्रिटका घरहरूभन्दा हरिया फाँटहरू धेरै धेरै देख्न पाइयोस्।
जहाँ बादल हुन्छ त्यहाँ पानी हुन्छ, जहाँ पानी हुन्छ त्यहाँ हरियाली हुन्छ, र जहाँ हरियाली हुन्छ त्यहीँ त जीवन हुन्छ। माटो र हरियालीमै जीवन अडिएको छ।
जय होस्।
यो महत्त्वपूर्ण जानकारी र कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद। आजलाई यति नै भन्दै बिदा चाहन्छौँ। अर्को पटक फेरि भेटौँला। नमस्कार।
हस्,